पोखरामा भइरहेको हाल टाइगर कप भलिबलमा विवादपछि सच्चियो नतिजा। गण्डकी र पुलिस फाइनलमा भिड्ने, पर्वत र आर्मी तेस्रो स्थानका लागि खेल्ने भएको छ। पोखरामा जारी टाइगर कप भलिबल प्रतियोगिताको फाइनलमा घरेलु टोली गण्डकी प्रदेश भलिबल संघ र विभागीय टोली नेपाल पुलिस क्लब उपाधिका लागि भिड्ने भएका छन्। आयोजक टाइगर ग्रुप अफ पोखरा नेपालले यसअघिको नतिजा सच्याउँदै फाइनलमा पुग्ने टोलीको टुङ्गो लगाएको हो। आज भएको निकै रोमाञ्चक भिडन्तमा गण्डकीले पर्वत जिल्ला भलिबल संघलाई 3-2 को सेटमा पराजित गरेसँगै गण्डकीले 11 अङ्कका साथ फाइनल यात्रा तय गरेको थियो। सिंगल राउन्ड रोबिनको आधारमा सञ्चालन भएको प्रतियोगितामा समान खेल खेलेका नेपाल पुलिस र पर्वत जिल्ला भलिबल संघको समान 10-10 अङ्क भएसँगै हार र जितको आधार सेटका आधारमा तय भएको हो। पुलिस र पर्वतले समान 5-5 खेलमा पर्वतले 13 सेट जित्दा पुलिसले 11 सेट तथा पर्वतले आफ्ना सबै खेलमा 9 सेट गुमाउँदा पुलिसले 7 सेट मात्र गुमाएको थियो। माघको 17 गते तय भएको फाइनल खेल दिउँसो 1 बजे गण्डकी र नेपाल पुलिस क्लब बीच हुनेछ भने तेस्रो स्थानका लागि बिहान 11 बजे पर्वत र नेपाल आर्मी क्लब बीच हुनेछ। यसअघिको घोषित नतिजा सच्याउँदै आयोजकले सम्पूर्ण भलिबल खेल प्रेमीहरूलाई सदाझै सहयोग र सहकार्यका लागि अपिल गरेको छ। आयोजकले भनेको छ, हामीले आजको खेलपछि नतिजा घोषित गर्दा प्राविधिक विषयमा त्रुटि हुन पुग्यो, यसप्रति हामी क्षमा प्रार्थी छौँ। हामी नेपाली भलिबल खेलको लागि विकासका लागि सबैको सहयोगका लागि आभार व्यक्त गर्दै भोलि शनिबार हुने दुवै खेलहरू अवलोकनका लागि सादर निमन्त्रणा गर्दछौँ। Tiger Group of Pokhara.